नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी ब्रोकाउली अनि आलुको मिठो अचार बनाऊँ है त। यसको लागि हामीले हरियो काउली ब्रोकाउलीलाई लिन्छौँ। यसलाई हामीले राम्रोसँग काट्नुपर्ने हुन्छ, यसलाई राम्रोसँग केलाउनु पर्ने हुन्छ। यसलाई चाहिँ मैले पहिला नै वार्म वाटरमा राखेर नुनमा चोबेको थिएँ। हजुरहरूले पनि हल्का मनतातो पानीमा थोरै नुन राखेर यसलाई चोबेर राखिदिनुहोस् होला। अनि त्यसपछि यो यसमा भएको अलिअलि फोहोरहरू, अलिअलि किराहरू छ भने पनि सबै झरेर जान्छ। अनि यसरी ठिक्क ठिक्क लामो लामो पिस बनाएर यसलाई काट्नुपर्ने हुन्छ। मैले पनि यहाँ लामो लामो पिस बनाएर यसलाई काट्दैछु। यसलाई चाहिँ नुन पानीमै हामीले पहिला मनतातो पानीमा नुन राखेर चोबेर हामीले यसलाई सफा गर्न सक्छौँ। यसको सफा गर्ने एकदमै सजिलो आइडिया चाहिँ यही नै हो। हामीले नुन पानीमा, मनतातो पानीमा नुन पानीमा चोब्छौँ अनि हल्का दागहरू लागेको हुन्छ यो हरियो काउलीमा, यसलाई चाहिँ यसरी निकालिदिन्छौँ। यसको अचार एकदमै मिठो हुन्छ। यसलाई हाफ बोइल बनाएर अचार गरायो भने एकदमै मिठो हुन्छ। यसलाई हामीले हाफ बोइल गराएर यतिकै सलादको रूपमा खान पनि सक्छौँ। अनि हामीले यसलाई यसरी अचार बनाएर खाँदा चाहिँ एकदम मिठो हुन्छ। यो काउली, हरियो काउली मन नपराउने घरमा बच्चाहरू हुनुहुन्छ, बुढो आमा बुवाहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि यसरी बनाएर खान दिँदाखेरि एकदम मिठो हुन्छ। हामीले यसको डाँठको पनि एकदम मिठो अचार बन्छ, त्यसैले यो डाँठलाई पनि नफ्याल्नु होला, युज गर्नु होला भन्न चाहन्छु म। यसको हार्ड कभरहरू फालेर भित्र भएको अलिअलि खोक्रोपनलाई फ्यालेर यसको जुन खान मिल्ने जति डाँठहरू हुन्छ त्यसलाई चाहिँ हामीले लिएर सँगै बोइल गरिदिनु होला काउलीसँगै। यसको डाँठको अचार पनि एकदम मिठो हुन्छ। हामीले युज गर्न मिल्ने चिजहरू जति सबै युज गर्नुपर्ने हुन्छ, नफ्याल्नुहोस् होला भन्न चाहन्छु। यसको यो डाँठमा पनि एकदमै भरपुर मात्रामा यो हाम्रो शरीरलाई पाइने गुणहरू भरिएको हुन्छ। हामीले यसलाई मजासँग केलाएर रेडी गर्नुपर्ने हुन्छ। मैले यसलाई बिस्तारै बिस्तारै यसको सबै बाहिरको डाँठहरूको पनि कभरहरू फालेर सबै निकालेको छु। हामीले फाल्नुपर्ने चिज केही पनि हुँदैन, फाल्नुपर्ने चिज मात्रै फाल्नु होला। यसको डाँठहरूको अचार पनि एकदमै मिठो हुन्छ। यो चाहिँ हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ। यो विशेष गरी काउलीहरू मन पराउनु हुँदैन, विशेष गरी हरियो काउली कति मन पराउनु हुँदैन, उहाँहरूको लागि चाहिँ एकदमै स्पेसल हुन्छ। ल हेर्नुहोस् त, मैले यसरी काटेर रेडी गरिसकेको छु। अब फेरि मैले यसलाई हल्का पानीमा बोइल गर्छु र हाफ बोइल गर्नुपर्ने हुन्छ। मैले अघि नै यसमा भएको किराहरू छ, कीटनाशक औषधिहरू राखेको छ भने जाओस् भनेर मैले नुन र वार्म वाटरमा चाहिँ मैले यसलाई राखेर पनि गरिसकेको थिएँ। यता मैले आलु उसिनेर बोइल गरेको छु, उता मैले काउली पनि बोइल गर्न राखिदिरहेको छु। मैले यता प्याज काटिसकेको छु अनि धनियाँ पनि काटिसकेको छु, यसरी राखेको छु। अब मैले आलुलाई पनि यसरी काटेर यहाँ राख्नेछु। अब आलु चाहिँ आफ्नो साइज अनुसार काटेर राख्नुहोस् होला। मैले चाहिँ पहिला नै बोइल गरेर रेडी गरेको थिएँ। प्याजहरू पनि पहिला नै काटेर राखिसकेको थिएँ, धनियाँ पनि पहिला नै काटेर राखिसकेको छु। अब यसरी हामीले आलुलाई ठिक्कको साइजमा काटेर हामीले यसरी बाटोमा राख्छौँ। हजुरहरूले आलु नराख्दा पनि हुन्छ, बट आलु एकदम मिठो स्वाद राम्रो मिठो दिन्छ। यता मैले अब यो काउली पनि हाफ बोइल भएर निस्किसकेको छ, धेरै बेर पकाउनु परेन। पहिला पनि मैले वार्म वाटरमा राखेर नुन राखेर राखेको थिएँ नि त। अब यसरी छान्नीमा राखेर पानी फाल्छौँ हामीले। अब मैले पानी तरिसके पछाडि यसरी फेरि मैले आलुमै यसरी राखिदिन्छु। अब मैले यसमा मसलाहरू थोरै थोरै मसला राखेर मोल्नुपर्ने हुन्छ। यो हेर्दा पनि त्यस्तै राम्रो हो, खाना स्वास्थ्यको लागि पनि त्यस्तै राम्रो। यहाँ छुटाउनै नहुने भनेको आलसको धुलो। हामी चाहिँ फ्ल्याक्सिड आलसको धुलो चाहिँ भरपुर मात्रामा राख्छु मैले यसमा, किनकि आलसको धुलो हेल्थको लागि एकदमै राम्रो हुन्छ। त्यसपछि मैले अलिकति स्वादअनुसार नुन पनि राखेको छु। नुन मैले धेरै राखेको छैन, ठक्क थोरै राखेको छु। अनि यो चाहिँ धेरै धेरै ओइल राखेर झान्नु पनि पर्दैन, थोरै ओइलमा झान्दा एकदमै यम्मी हुन्छ। सकेसम्म ओलिभ ओइल युज गर्नुहोस् होला, होइन भने हजुरहरूसँग जुन तेलहरू घरमा अभाइलेबल छ त्यही युज गर्दा पनि हुन्छ। ल हेर्नुहोस् त, फ्ल्याक्सिड राखेर मोल्दाखेरि यसको कलरै हेर्दा नै कस्तो अर्कै अर्कै देखिरहेको छ, एकदमै मिठो हुन्छ। हामीहरू भरपुर मात्रामा चाहिँ छोरी मान्छेहरूले बेसी रूपमा आलस फ्ल्याक्सिड चाहिँ खानुहोस् होला, धुलो बनाएर वार्म वाटरमा राखेर खानुहोस् होला, दहीहरूमा भिजाएर पनि खानुहोस् होला। आलसले चाहिँ हामी हेल्थको लागि चाहिँ हाम्रो छोरी मान्छेहरूको, विशेष गरी छोरी मान्छेहरूलाई चाहिँ एकदमै राम्रो गर्छ यसले। छोरा मान्छे फेरि छोरी मान्छे भन्दा छोरा मान्छेले खानु हुँदैन भनेको होइन, छोरा मान्छेको लागि पनि उति नै स्वास्थ्यवर्धक छ। हामीले खानामा चाहिँ अवश्य पनि यो आलसको धुलोहरू चाहिँ राख्नुहोस् होला। बच्चाहरूलाई, बुढो आमा बुवाहरूलाई पनि यो आलसको धुलो एकदमै राम्रो गर्छ आलसको धुलोले। अब मैले कालो कराईमा तेल तताएको छु थोरै मात्रामा, त्यसपछि मैले यसमा मेथी राखेको छु भरपुर मात्रामा। मेथी पनि हाम्रो हेल्थको लागि एकदमै राम्रो हुन्छ। मेथीलाई कालो हुने गरी चटक चटक पड्किन दिनुपर्ने हुन्छ। हेर्नुहोस् त, यतिको कालो भइरहेको छ।
मेथीलाई चाहिँ हामीले एकदमै राम्रोसँग कालो बनाएनौँ भने यसले चाहिँ तितो मात्रा बेसी ल्याउँछ। कालो भयो भने यसको तितोपन जति सबै जान्छ। अब मेथी यत्तिको भइसकेपछि अब हामीले यसमा बेसार राख्छौँ अलिकति। बेसार यसरी डाइरेक्ट फ्राई नगरेर हामीले यसरी अचारमा राखेर माथिबाट तेलले झान्दा पनि हुन्छ। अब यो हामीले मोलिसकेको आलस राखेर मोलिसकेको यो काउली र आलुको मिक्समा अब हामीले यसरी ज्वाइँ गरेर तेल झानिदिन्छौँ। अनि हामीले यसरी मजासँग यसरी मोल्छौँ। अनि अब मैले यसमा माथिबाट चाहिँ यसरी यो के भन्छ यो खुर्सानी, रातो खुर्सानीलाई चाहिँ यसरी काटेर राखेको छु। हजुरहरूसँग हरियो खुर्सानी राख्दा पनि हुन्छ। मैले चाहिँ यसको कलर पनि राम्रो देखिन्छ नि त, एकदमै ब्युटिफुल कलर देखिन्छ। त्यसरी चाहिँ मैले यसरी रातो खुर्सानीलाई चाहिँ यो हरियो खुर्सानी नै पाकेर रातो भएको जस कच्चा कच्चा टाइपको रातो खुर्सानीलाई मैले यसरी काटेर माथि सजाउँदैछु। हजुरले यसमा चाहिँ अब यसमा हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यो पाकिसकेको खुर्सानीलाई चाहिँ राखेको छु काटेर मसिनो गरेर। आफूलाई कुन साइजको कुन कुन आकारमा काट्न मन लाग्छ काटेर राख्नुहोस् होला यसरी माथिबाट। हजुरहरूले अलि बेसी नै पिरो खानुहुन्छ भने धुलो खुर्सानीहरू मिक्स गर्दा पनि हुन्छ। मैले चाहिँ थोरै मात्रामा मात्रै पिरो राखेको छु। अब हामीले यसरी हरियो कागतीलाई पनि यसरी काटेर यसरी निचोर्छौँ यहाँ रस। अनि कागतीको अमिलो चाहिँ एकदमै हेल्दी पनि हुन्छ।
अब हामीले सबै चिज राखिसके पछाडि कागतीलाई फेरि पनि मैले अर्कोलाई पनि निचरेको छु। अब हामीले यो कागती अनि त्यसपछि खुर्सानी सबै काटेर यहाँ राखिसकेका छौँ। अब यसलाई हामीले मिक्स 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 गर्छौँ, सबै चिजहरू भित्रभित्र जानेसम्म मिक्स गरेर मिक्स गर्छौँ। हेर्नुहोस् त, वाह, हाम्रो अचार चाहिँ एकदमै रेडी भइसक्यो। एकदमै हेर्दै खाउँ खाउँ लाग्ने टेस्टी एकदमै यम्मी अचार बनेर रेडी भएको छ। हजुरहरूले पनि यसरी नै बनाएर खाने ट्राई गर्नुहोस् होला भन्न चाहन्छु म। अनि स्वस्थ रहौँ, मस्त रहौँ, व्यस्त रहौँ भन्न चाहन्छु। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई जोइन गर्नुहोस् होला अनि नजिकै रहेको बेल आइकनलाई दबाएर बेल टिङ टिङ घन्टी पनि बजाउनुहोस् होला। अनि मेरो भिडियो कस्तो लाग्यो भन्नुहोस् होला है। अनि आजको भिडियो चाहिँ यति नै, फेरि अर्को नयाँ भिडियोमा भेटौँला। हजुरको लागि मिठो काउलीको रेसिपी छोड्दै म आजको भिडियोबाट बिदा लिन चाहन्छु। फेरि अर्को भिडियो यस्तै रेसिपी सम्बन्धी अर्को राम्रो भिडियो लिएर म फेरि पनि उपस्थित हुन्छु। Thank you साथीहरू, हजुरलाई यति धेरै साथ अनि माया दिनुभएको छ। Thank you.